पदमा रोभर रेन्जर 2को रोभर लिडर। हामी 17 जना पार्टिसिपेट सहित 16 गतेदेखि 21 गतेसम्म यस कार्यक्रममा सहभागी भइरहेका छौँ। म आफूले आफूलाई यस कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै गौरवान्वित महसुस गरेको छु, किनभने यो नेपालकै पहिलो रोभर मूट हो। म हुन त केन्या रोभर मुट, वर्ल्ड स्काउट मुटमा पार्टिसिपेट भइसकेको, यहाँ पनि हुन पाउँदाखेरि एकदमै खुसी भएको छु। अनि अब यहाँ हामीले धेरै कुराहरू सिक्यौँ। म लगायत मेरा रोभर रेन्जरले पनि, म त म्यानेजमेन्ट टिममा थिएँ, मैले म्यानेज गर्नको लागि मेरो म्यानेजरियल स्किलमा अझ प्लस पोइन्ट भएको छ भने मेरो बच्चाहरूले यहाँ धेरै कुराहरू सिक्न पाए, जुन नयाँ फेस्टिभलबाट विभिन्न किसिमका एक्टिभिटिजहरू हुन् जुन नयाँ थिए र इन्टेलेक्चुअल पार्ट्सको गेमहरू पनि एकदमै राम्रो थियो। यहाँको भौतिक व्यवस्थापन पनि एकदमै राम्रो लाग्यो। अलिअलि कहीँ कतै नराम्रो पक्षहरू चाहिँ छन्, त्यो चाहिँ अब चन्द्रमामा पनि अलिकति दाग हुन्छ भने जस्तै त्यसलाई हामीले बिर्स्यौँ, राम्रो राम्रो कुराहरू मात्र सम्झेका छौँ। र जस्तो मेरो सबै रोभर रेन्जर चाहिँ अलिक भर्खरै जोइन गरेको हुनाले उनीहरूले विभिन्न एक्टिभिटिजहरूमा भाग लिन पाउँदा उनीहरू एकदमै खुसी महसुस भयो। प्लस विदेशी साथीहरू, नेपालको विभिन्न जिल्लाबाट आएका साथीहरूसँग उनीहरूले इन्टरेक्सन गर्न पाउँदाखेरि एकदमै खुसी मानिरहेका छन्। उनीहरू एकदमै अब आज यो अझै 2-4 दिन बस्न पाए हुँदैन थियो सर भन्ने किसिमको समेत कुराकानी गरिरहेको छ। अब त्यसैमाथि यो पोखराको मौसमले पनि हामीलाई एकदमै साथ दियो। यहाँको साइट सिन भिजिटमा पनि एकदमै रमाए बच्चाहरू। यसले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि यो रोभर मूट 2019 चाहिँ एकदमै सफल भएको चाहिँ जस्तो मेरो विचारमा रहेको छ। धन्यवाद।
Long, long ago, during my high school days, when rock and roll was the only craze, blue jeans, black heels, and long, long hair was the fashion everywhere. Girls were shy and boys were cool then, teasing girls in every street and lane. There was a song tied to our tongues, sung by some Gurkhas based in Hong Kong. They sang,
मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ।
Time went by and I thought I was getting old. Everything changed, only to be told. Until the other day, a pretty girl passed me by, followed by the young boys. To my surprise, they were singing.
मेरो मनको बागमा फुलेको फुल अझसम्म तिमी मात्र नै हौ, तिमी मात्र नै हौ। मेरो यो मनको बागमा फुलेको फुल अझसम्म तिमी मात्र नै हौ, तिमी मात्र नै हौ। बतासी नै हो कि ओइली झर्ने नै हो, बतासी नै हो कि ओइली झर्ने नै हो। मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ।
नमस्कार, म लेखनाथ भट्टराई, जिल्ला सङ्गठन आयुक्त सिन्धुपाल्चोक। र यो प्रथम रोभर मुटमा चाहिँ हामी सिन्धुपाल्चोक जिल्लाबाट करिब 50 जना विद्यार्थी र स्काउट टिचरहरू आएका छौँ र यहाँ आए सहभागी 34 जना स्काउट रोभर रेन्जरले विद्यार्थीहरूले चाहिँ विभिन्न क्रियाकलापमा भाग लिन पाए, उनीहरू सक्रियता साथ भाग लिएका छन् र हामीले पनि जिल्लाबाट जो जो आएको छौँ, स्काउटरहरू आएको छौँ, उहाँहरूले विभिन्न जिम्मेवारीहरूबाट रहेर काम गऱ्यौँ र विद्यार्थीहरू यहाँ आएर घुम्न पाए, विभिन्न एक्टिभिटीमा भाग लिन पाए र स्काउटको उद्देश्य भनेकै तयारी अवस्थामा रहने हो र देशलाई सही मार्गमा लानको लागि विद्यार्थीहरूले चाहिँ डिसिप्लिनका कुराहरू, अरू कुराहरू र पार्टिसिपेन्टका कुराहरू यहाँ सिकेका छन् र पोखराको यो रमणीय जुन सुन्दर नगरी पोखरा भन्छ त्यहाँ उनीहरूले विभिन्न ठाउँहरू घुम्न पाए, विभिन्न चाहिँ कम्युनिटी वर्कहरू गर्न पाए र त्यसमा एकदम खुसीका साथ उनीहरू छन् र अझ हाम्रा विद्यार्थीहरूले त एउटा तयारी पनि गरेर आएको थिए, हिजो केही विवादका बिचमा पनि उनीहरूले त्यो प्रस्तुत गर्न पाए र धेरै खुसी छन् विद्यार्थीहरू। हस्, धन्यवाद।
म्यान भनेर जुन एउटा रोपमा यात्रा गर्नुभयो त्यो साहसिक खेलभित्रै पर्छ। तपाईँलाई गर्न मन लागेरै गर्नुभयो होला,
होइन, यो गर्न मन पनि हो। त्यस पछाडि अब यो चाहिँ नि हाम्रो स्काउटले जुन खालको रेस्क्यु भोलि गर्छ, यो चाहिँ नि इन्टरटेनमेन्टको लागि मात्रै होइन, यो चाहिँ नि एउटा भोलि गर्नुपर्ने दायित्वभित्रको चाहिँ नि एउटा एक्सर्साइज पनि हो। र यसमा कम्तीमा पनि हामीहरूले पार्टिसिपेट गर्दाखेरिमा हाम्रा जुन चाहिँ नि यङ भाइ बहिनीहरू छोराछोरीहरू छन्, उहाँहरू पनि बढी इन्करेज हुने खालको कुराले गर्दाखेरि हामीले यसमा पार्टिसिपेट गर्नु पर्छ भन्ने हिसाबले गरेको।
कस्तो रह्यो त तपाईँको अनुभव चाहिँ?
होइन, यो त एकदमै राम्रो भयो र यो हिसाबको कुराहरू चाहिँ नि हाम्रो जस्तो मुलुकमा कतिपय ठाउँमा चाहिँ नि भोलिका दिनहरूमा यस्ता खालका कुरा हाम्रा यङहरूले जाने भनेदेखि धेरै ठाउँका रेस्क्युहरू गर्ने खालका कुराहरूमा पनि यसले सहयोग गर्छ। अर्को चाहिँ हामीले जुन अहिले पर्यटनको विकास भनिरहेका छौँ, यसलाई पर्यटन उद्योगको हिसाबले पनि प्रयोग गर्न सकिन्छ।
यात्रा गर्ने क्रममा अहिले यो जुन तपाईँले साहसिक खेल गर्नुभयो यसमा अलिकति डर भयो कि भएन? सुरुमा
होइन, मलाई डर भएन, यो त अलिक छोटो भयो जस्तो लाग्यो, एकदमै रोमाञ्चक।
रोमाञ्चक अनुभूति भयो त्यसो भए। भाइ, जुन स्काउटको 5000 जना यहाँ भेला हुनुभएको छ, ती भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
अहिले हाम्रा जुन चाहिँ नि अब 5000 जना छोराछोरीहरू भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरू भनेको प्रतिनिधिमूलक पात्र मात्रै हो। त्यसले गर्दा यो ठाउँमा आएर उहाँहरूले जे कुराहरू सिक्नुभएको छ त्यसलाई चाहिँ नि एउटा सकारात्मक सन्देशको हिसाबले उहाँहरू जुन जुन चाहिँ नि ठाउँबाट आउनुभएको छ, आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो विद्यालयमा, होइन, आफ्नो त्यहाँ कलेजमा, यो कुरालाई गएर उहाँहरूले चाहिँ नि यो अबको सामाजिक रूपान्तरणको एजेन्ट भनेका, चेन्ज एजेन्ट भनेका हामी हौँ भन्ने हिसाबले सकारात्मक सन्देश लिएर उहाँहरूले जान सक्नुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अहिले भर्खरै जेन्डर इक्वालिटीको एउटा फोरम त्यहाँ चलिराखेको थियो, त्यही भएर पनि माननीयज्यूले यो म गरेरै एकचोटि।
होइन, यो त्यो जेन्डर इक्वालिटीको भएर मात्रै, यो कुनै जेन्डर इक्वालिटीको कुरोसँग मात्रै भन्दा पनि यो चाहिँ नि मैले अघि पनि भने, एउटा चाहिँ हाम्रो जस्तो मुलुकमा भोलि कुनै पनि खालको चाहिँ प्राकृतिक आपत्तिहरू पर्दाखेरिमा चाहिँ रेस्क्युको हिसाबले अपनाउनु पर्ने उपाय पनि हो, सबैले जान्दाखेरि राम्रो हुन्छ। अब त्यो आपत्ति नपर्दाखेरिमा पनि हाम्रो चाहिँ जुन खालको एउटा होइन पर्यटन उद्योग छ, त्यो उद्योगको हिसाबले नि भोलि यी भाइ बहिनीहरूले यही सिकेको आधारमा आफ्नो ठाउँमा गएर म नयाँ खालको चाहिँ यही कुरालाई पेसा बनाउँछु भन्न पनि सक्नुहुन्छ नि त। त्यसको इन्करेजमेन्टको लागि चाहिँ मैले पार्टिसिपेट गरेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
First South Asian Jamboree scarf, district scout scarf, first English medium camp scarf. और ये जो बैज है ना, ये हमारा बैज, this rover एपुलेट और this rover badge.
वाला चल्छ केटाहरू। उही पुरानो काली कौवा चारो खोज्न निस्को खै, उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटुको स्पोन्सरमा आइस कान्छी डिस्को। उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटुको स्पोन्सरमा आइस कान्छी डिस्को। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर। Come on! Yes, easy. ओहो, तान्छ अनि डिस्को पस्छ। खै त्यो बाबा बाहिर लोकल फर्रा तान्छ अनि डिस्को पस्छ, उसकी खाने पैसा छैन कोक तानेर बस्छ। बाहिर लोकल फर्रा तान्छ अनि डिस्को पस्छ, उसकी खाने पैसो छैन कोक तानेर बस्छ।
कहिलेसम्म म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छु जहिलेसम्म। साँच्ची कुरा नसक्नु तिमीले तिम्रो लागि सोच्दैछु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भन मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भन मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भन मेरो शुभ लाभ, शुभ लाभ। Let's together. तिमी पर हुन्छौ भन मेरो शुभ लाभ, शुभ